अहिले हामी छौँ सोलको नामसन, यो चाहिँ नामसन टावर जाने बाटो हो। अनि अहिले हामी छौँ केबल कारको अगाडिपट्टि। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी घुम्न आउँदैछौँ नामसन टावर जाने भनेर। अनि आजको वेदर चाहिँ यस्तो छ का, पानी परिरहेको छ। अनि पानी परे पनि घुम्नको लागि भनेर हामी आइरहेको छौँ। इन्ट्रान्स, अब हामी भित्र जाँदैछौँ। ल, टिकट पनि काटिसकियो। साथीहरू टोइलेट जाँदै हुनुहुन्छ। अब यस्तो छ। कस्तो कस्तो फिल भइरहेछ अब नामसन टावर जाँदैछौँ, भनिदिनुहोस् त।
कोरियाको पहिलो भ्रमण होइन।
यहाँनिर
पनि फर्स्ट नै हो। सो एक्साइटेड,
बुढाबुढीको ल,
ह्याप्पी ह्याप्पी मुडमा छौँ अहिले।
जसमा चाहिँ पुगालिहालौँ।
लाइन छ, लाइन, यत्रो लाइन छ। हामी जाने हो अब यहाँबाट चढेर सरर ऊ त्यो डाँडामा। सुरु भयो है, सुरु भयो। यो चाहिँ डाँडामा आइपुग्न लागेको अवस्थामा हुस्सुले सबै अँध्यारो भएको छ। अब बाहिर निस्केपछि कस्तो हुन्छ है। भर्खरै निस्क्यो। यहाँ छ यी ठ्याक्कै हामी आएको केबल कार बस। अनि स्थिति चाहिँ यस्तो छ क्या, यस्तो बवाल छ वेदर, पानी परिरहेको छ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, हुस्सु लागेको छ। अहिले आइपुग्यौँ हामी कपाल लक चाबी झुन्डाउने ठाउँमा। अनि हाम्रो यहाँ दुईजना कपालले हाम्रो छन्, हाम्रो कोरियाको नयाँ दुलादुलाई भनौँ न, अब नेपालको त पुरानो भइसक्यो होइन, यहाँ गर्दै हुनुहुन्छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ यहाँ सबै चाबी यसरी आफ्नो नाम लेखेर, आफ्नो र आफ्नो मान्छेको नाम लेखेर, यी फोकस लभ भनेर लेखेको छ, कहिले के भनेर लेखेको छ होइन। यसरी चाहिँ त्यहाँ चाबी झुन्डाएर आफ्नो मनोकामना पुरा गर्ने रहेछ यहाँ चाहिँ। त्यहाँ बुढाबुढीले लेख्दैछ चाबीमा के के लेख्ने हो। अनि हजुरहरूलाई यता हेर्नु न भाइब्स, मलाई चाहिँ पक्का लिटरली लेकतिर गएको जस्तो भाइब्स भएको छ। अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ लभ जोडीहरूको चाबी झुन्डाएको यति धेरै छ होइन। उतातिर पनि छ, ऊ माथितिर पनि छ अरे, माथि अहिले हेरौँला है। चाबी झुन्डाउने ठाउँ चाहिँ छेउछेउमा जताततै चाबी झुन्डाउने ठाउँ रहेछ। अनि आयो सोल टावर चाहिँ यही रहेछ है, यस्तो देखेको छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। सोल टावर अहिले बादलभित्र हराएको छ, बादलभित्र हराएको छ। ल अहिले चाहिँ अलिकति नजिक आएर खुलेको जस्तो देखिएको छ। पहिला यतातिर नि थियो अरे के सबै यस्तो यस्तो चाहिँ पहिला यता नि थियो अरे। यो चाहिँ बस्ने ठाउँ बनाएको भएर अहिले चाहिँ यतातिर काटेको रहेछ, यहाँको रहेछ काटेको खास गरी। अनि यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले, आम the place is dining लेखेको छ त्यहाँ। डेन्जर रहेछ नि त, पानीले बवाल गर्यो क्या। लभ लक, यता डस्टबिन, अनि ठुलो रहेछ है एरिया चाहिँ, बवाल रहेछ। ल हाम्रो यहाँनिर बुद्धि साथीले आफ्नो मनोकामना यहाँ चाहिँ यसरी लभ
मार्फत
मार्फत चाबी झुन्डाउँदै, कस्तो बोल्नै आएन हो, चाबी झुन्डाउँदैछ है यहाँ दुईजनाले। ल, बेस्ट विसेस, आगामी दिनहरू चाहिँ हजुरहरूको सफल रहोस् होइन। बुढाबुढी कोरियामा टन्न कमाउने अनि टन्न रमाउने है। दामी दामी ल।
धन्यवाद।
यहाँबाट चाहिँ यो वरिपरि यो सबै भ्यालीदेखि लिएर सानहरू सबै देखिन्थ्यो होला, तर के गर्नु, पानी परेको बेलामा आएपछि यस्तै हुन्छ होइन। के गरे, त्यही पनि म हल्का माथि गएर देखाउँछु। यस्तो छ, सबै बादल लाग्छ अनि यो माथि चढ्ने भन्ने कुरो पनि सम्भावना छैन, केही देखिँदैन। त्यही भएर यहीँको मात्र हेर्नु होला। हामी भोक लागेर कोरियन डिनरमा छिरेछौँ अनि यहाँबाटको भ्यू यस्तो देखिन्छ, तर बादलले राम्रो देखेको छैन। ल, खानेकुरा आयो, रामेन। यो के हो? त्यसलाई के भन्छ अरे? तक। अनि यतापट्टि चाहिँ किम्पाप। मगसेयो। खाँदा खाँदै बिस्तारै खुल्दैछ सिटी भाइब्सहरू। ल, हल्का ब्रेकफास्ट होइन, हल्का ब्रेकफास्ट गरेर अब फेरि फोटो सेसन हो रे यहाँ हाम्रो, हल्का फुल्का फोटो सेसन। अनि त्यसपछि ब्याक टु अब कता हुन्छ थाहा छैन है। ल, हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ हल्का पानी बिदो छ। माथि त यस्तै हो, खासै राम्रो देखेको छैन। यहाँतिर चाहिँ बवाल देखेछ। यहाँतिर चाहिँ सोचे जस्तो केही छैन, केही छैन भन्थ्यो, त्यस्तै भइरहेछ है होइन। सोचे जस्तो केही भएन, सबै बादलभित्र हराइरहेको छ। यतातिर पनि यस्तो छ होइन। हामीले सोचे जस्तो चाहिँ भएन, तैपनि फोटो भिडियोहरू चाहिँ खिचियो, फोटोहरू अलिअलि खिचियो अनि अलिअलि भिडियोहरू पनि बनाइयो होइन। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अब फर्किँदाखेरि फेरि सरारा केबल कारमा फर्किने होला, त्यो पनि हुन्छ है। अनि यतातिर यसरी बुढाबुढीको अझै पनि सुट भइरहेको छ। झन्डै बोकेर आएको त हराउँछ भनेर हो कि क्या हो? एकजना अगाडिको झन्डा बोकेर ग्रुपै रहेछ। अलिकति मौसमले गर्दाखेरि यहाँबाट चाहिँ देखिने भ्यूहरू चाहिँ देख्न पाएन, सानहरू, सिटी स्क्यापहरू देख्न पाएन। अनि यो माथि पनि चढ्न पाएन होइन, यो माथि पनि चढ्न पाएन। यस्तो दामी छ। अब चाहिँ फर्किन्छौँ, यताबाट फर्किन्छौँ हामी। दामी छ। यस्तो बाटोभरि देख्न सक्नुहुन्छ हजुरहरूले। सब फोटो खिच्ने, भिडियो खिच्ने, हिँड्ने भइरहेको छ। अघि हामी आउँदा माथिल्लो बाटो आए, अनि अहिले चाहिँ यो तल्लो बाटो चाहिँ यस्तो रहेछ, यो पनि थाहा थिएन। हामी अहिले फर्किँदैछौँ, साथीहरू अगाडि गइसक्नु भएको छ। अनि this is दामी छ, सुट गर्न दामी हुन्छ क्या। मौसम यस्तो पुरा फगी टाइपको छ, यस्तो दामी छ। ल सरी है, अब हिँड्यो साथीहरू। भाइब्स।
झरीमा डाँडा चढेर नि आइयो केबल कारमा। अनि त्यस्तो खासै राम्रो चाहिँ केही भएन है। त्यस्तो माथितिर हुस्सु लागेर, त्यही पनि फर्स्टचोटि हो, त्यही भएर जे होस् गएर आइयो।